He closed the window. उनले झ्याल बन्द गरे। He closed the window. उसले झ्याल बन्द गर्यो। क्लोज हाम्रो भर्ब छ क्लोज। क्लोजको V2 closed. I closed the window अथवा he closed the window, simple past. He closes the window, simple present. He will close the window, simple future. त्यसै गरी आईको पनि हामी बनाउन सक्छौँ। I close the window. I will close the window. म झ्याल बन्द गर्नेछु फ्युचरमा। हामी नेपाल गयौँ। We traveled to Nepal. हामी नेपाल गयौँ। We traveled to Nepal. So यहाँ नेपालमा एन क्यापिटलाइज गरिएको छ, राइट? सो हामी देशको नाम, जुनसुकै सिटीको नाम, यस्ता विभिन्न नामहरू छन्, जस्तो महाद्वीपहरूको नाम, कन्टिनेन्टको नाम, राइट, रिभरहरूको नाम, टेम्पलहरूको नाम एन्ड सो अन को फर्स्ट लेटर जहिले पनि क्यापिटलाइज गर्छौँ। We traveled to Nepal. हामी नेपाल गयौँ। यसलाई अर्को तरिकाले भन्ने हो भने हामी नेपाल गयौँलाई we visited Nepal पनि भन्न सकिन्छ। यदि ट्राभल गर्ने हो, प्रयोग गर्ने हो भने टु प्रयोग गर्नुपर्छ। भिजिटेड गर्ने हो भने टु प्रयोग गर्नु पर्दैन। उनले चिया खाइन्। She drank tea. उनले चिया खाइन्। She drank tea. उनीहरूले पार्टीमा नाचे। They danced at the party. उनीहरूले पार्टीमा नाचे। They danced at the party. मैले सङ्गीत सुने। I listened to music. मैले सङ्गीत सुने। I listened to music. He closed the window. He will close the window. उसले झ्याल बन्द गर्नेछ। अथवा I close the door. I will close the door. We travel to Nepal. We travel to India. We travel to maybe Thailand or anywhere. So ट्राभलसँग हामी टु प्रयोग गरेका छौँ। She drank tea. उनले चिया खाइन्। I drank milk. मैले दुध खाएँ। अथवा I will drink milk. मैले दुध खानेछु। They danced at the party. उनीहरूले पार्टीमा नाचे। Danced. I listened to music. मैले सङ्गीत सुने। लिसनसँग जहिले पनि हामी टु प्रयोग गर्छौँ, यसलाई पनि ख्याल राख्नुपर्ने हुन्छ। I listened to music. I listened to radio. लिसनसँग हामी टु प्रयोग गर्छौँ। त्यसै गरी अर्डर दिनु पऱ्यो भने जस्तो listen to me अथवा he did not listen to me and so on. जहिले पनि लिसनसँग टु प्रयोग गरिन्छ। He broke his phone. He broke his phone. उनले आफ्नो फोन फुटाए। ब्रेकको पास्ट टेन्स के हुन्छ? Simple past broke. फुटाउनुको फुटायो। He broke his phone अथवा he broke his iPad. He broke his TV and so on. उनले मलाई अङ्ग्रेजी सिकाइन्। She taught me English. सिकाउनुको भर्ब के हुन्छ? टिच। सिकाउनु अथवा पढाउनु, राइट? टिचको V2 के हुन्छ? हामीले सिम्पल पास्टमा प्रयोग गर्नुपर्दा taught, TAUGHT, taught. She taught me English. उनले मलाई अङ्ग्रेजी सिकाइन्। यहाँनिर अर्को पनि एउटा ख्याल राख्नुपर्ने कुरा के छ? इङ्ग्लिसको हामीले ई क्यापिटलाइज गरेका छौँ, राइट? यो किन भन्दा जुनसुकै ल्याङ्ग्वेजको फर्स्ट लेटर क्यापिटलाइज गरिन्छ। यदि हामी नेपाली भन्ने हो भने नेपाली क्यापिटलाइज गरिन्छ, एक्सक्युज मी, एन क्यापिटलाइज गरिन्छ। हिन्दी भन्ने हो भने एच क्यापिटलाइज गरिन्छ एन्ड सो अन। सो ल्याङ्ग्वेजको फर्स्ट लेटर जहिले पनि क्यापिटलाइज गरिन्छ। I forgot my keys. मैले आफ्नो चाबी बिर्सेँ। I forgot my keys. हामीले घर सफा गऱ्यौँ। We cleaned the house. हामीले घर सफा गऱ्यौँ। We cleaned the house. उनीहरूले कपडा धोए। धुनुको भर्ब के हो? वास। उनीहरू भनेपछि सब्जेक्ट के छ? दे। कपडा भनेको अफकोर्स क्लोज भइहाल्यो। So they washed their clothes. उनीहरूले आफ्ना कपडा धोए। उनले आफ्नो फोन फुटाए। He broke his phone. मैले मेरो फोन फुटाएँ। I broke my phone. अथवा उनले आफ्नो आइप्याड फुटाइन्। She broke her iPad and so on. उनले मलाई अङ्ग्रेजी सिकाइन्। She taught me English अथवा he taught me French अथवा they taught me Hindi and so on. मैले आफ्ना चाबी बिर्सेँ। I forgot my keys अथवा I forgot my mobile. मैले मेरो मोबाइल बिर्सेँ। I forgot my bag. मैले मेरो झोला बिर्सेँ। हामीले घर सफा गऱ्यौँ। We cleaned the house.
हामीले गाडी सफा गऱ्यौँ। We cleaned the car. अथवा हामीले गराज सफा गऱ्यौँ। We cleaned the garage. हामीले टेबल सफा गऱ्यौँ। We cleaned the table and so on. उनीहरूले कपडा धोए। They washed their clothes. उनले गाडी चलाए। गाडी अफकोर्स कार। चलाउनुको भर्ब के हुन्छ? ड्राइभ। ड्राइभको V2 drove. उनले भनेपछि सब्जेक्ट के भयो? He. He drove a car. He drove a car. उनले गाडी चलाए। मैले मेरो वालेट हराएँ। I lost my wallet. मैले मेरो वालेट हराएँ। हराउनुको भर्ब के हुन्छ? लुज। हराउनु अथवा गुमाउनु। लुजको अर्को पनि अर्थ हुन्छ गेम हार्नु, खेल हार्नुलाई पनि लुज प्रयोग गरिन्छ। I lost my wallet. मैले मेरो वालेट हराएँ अथवा they lost the game भन्यो भने उनीहरूले खेल हारे। उनले स्वादिलो खाना पकाइन्। She cooked delicious भनेको स्वादिलो food. She cooked delicious food. So उनले भनेपछि सब्जेक्ट सी, स्वादिलो डिलिसस, खाना फुड, पकाउनुको लागि cook. So she cooked delicious food. हामी मन्दिर गयौँ। जानुको भर्ब के हो? गो। तर V2 प्रयोग गर्नुपर्दा गोको के हुन्छ? वेन्ट पनि हुन्छ। यसलाई अर्को तरिकाले भन्दा we went to the temple पनि भन्न सकिन्छ अथवा we visited temple. Visit भनेको पनि जानु, भ्रमण गर्नु, मान्छेलाई पनि भिजिट गर्न सकिन्छ। त्यो सेन्समा we visited our parents भन्यो भने हामीले हाम्रो आमा बुवालाई भेट्यौँ पनि भन्ने सेन्समा प्रयोग गर्न सकिन्छ। So we visited a temple, हामीले मन्दिर गयौँ अथवा मन्दिरको यात्रा गऱ्यौँ। उनले टिभी बनाए अथवा मर्मत गरे। He repair. Repair भनेको मर्मत गर्नु, V2 छ, रिपेयर्ड the TV. उनले टिभी बनाए। He drove a car. उनले गाडी चलाए। I lost my wallet. मैले मेरो वालेट हराएँ अथवा I lost my mobile. मैले मेरो मोबाइल हराएँ। I lost my calculator. मैले मेरो क्यालकुलेटर हराएँ। She cooked delicious food. उनले स्वादिलो खाना पकाइन्। We visited a temple अथवा we visited a park. We visited our parents and so on. He repaired the TV. उनले टिभी बनाए। मैले मेरो साथीलाई भेटेँ। भेट्नुको भर्ब के छ? मिट। तर V2 के हुन्छ? Met. I met my friend. मैले मेरो साथीलाई भेटेँ अथवा मैले मेरो प्यारेन्ट्सलाई भेटेँ भन्यो भने I met my parents. अथवा मैले मेरो टिचरलाई भेटेँ। I met my teacher. उनले फ्रेन्च सिकिन्। सिक्नुको भर्ब के हुन्छ? लर्न। सिकिन्। अनि सब्जेक्ट के छ उनले भनेपछि she. So she learn French भनेको ल्याङ्ग्वेज हो। सो हामी फ्रेन्चको फर्स्ट लेटर पनि एफलाई क्यापिटलाइज गर्छौँ। She learn French. उनले फ्रेन्च सिकिन्। हामी होटलमा बस्यौँ। We stayed at a hotel. हामी होटलमा बस्यौँ। We stayed at a hotel. उनीहरू जोडले कराए अथवा चिच्याए। They, उनीहरू भनेपछि they, जोडले। खासमा चिच्याउनु अथवा कराउनुको भर्ब छ साउट। They shouted. जोडलेको लागि के प्रयोग गरिन्छ? लाउडली, ठुलो आवाजले। They shouted loudly. उनीहरू ठुलो आवाजले अथवा जोडले कराए। उनले मलाई धेरै मद्दत गरे। He helped me a lot. धेरै भनेको a lot. He helped me a lot. I met my friend. I will meet my friend. म मेरो साथीलाई भेट्नेछु। She learned French. उनले फ्रेन्च सिकिन्। She will learn French. उनले फ्रेन्च सिक्नेछिन्। हामी होटेलमा बस्यौँ। उनीहरू जोडले कराए। They shouted loudly. उनीहरू जोडले कराए। उनले मलाई धेरै मद्दत गरे। He helped me a lot. उनले मलाई धेरै मद्दत गरे। मैले उसलाई उपहार दिएँ। उपहार भनेको के हो? गिफ्ट। दिनुको भर्ब के छ? गिभ। तर दिएको लागि हामी प्रयोग गर्छौँ गेभ। मैले भनेपछि सब्जेक्ट आयो I. So यसलाई अब सरस्वती वाक्य बनाउँदा I gave उसलाई भनेपछि हिम अ गिफ्ट। मैले उसलाई एक उपहार दिएँ। I gave him a gift. उनले छिटो सुतिन् अथवा उनी छिटो सुतिन्। सुत्नु स्लिप, V2 slept. उनी भनेपछि सी, छिटो सुतिन् means early. She slept early. उनी छिटो सुतिन्। हामीले म्यानेजरसँग कुरा गऱ्यौँ। We spoke to the manager. हामीले म्यानेजरसँग कुरा गऱ्यौँ। स्पिकको V2 हुन्छ spoke. We spoke to the manager. हामीले म्यानेजरसँग कुरा गऱ्यौँ। उनले नयाँ फोन किने। किन्नु, बाईको V2 हुन्छ bought. He bought a new phone. उनले नयाँ फोन किने। मैले पुरानो बाइक बेचेँ। बेच्नु भनेको सेलको V2 हुन्छ sold. I sold my old bike. मैले पुरानो बाइक बेचेँ। I gave him a gift. मैले उसलाई उपहार दिएँ। I will give him a gift. मैले उसलाई उपहार दिनेछु। She slept early. उनी छिटो सुतिन्। हामीले म्यानेजरसँग कुरा गऱ्यौँ। We spoke to the manager. We will speak to the manager भन्यो भने हामी म्यानेजरसँग कुरा गर्नेछौँ। He bought a new phone. उनले नयाँ फोन किने। त्यसै गरी सिम्पल फ्युचरमा बनाउने हो भने he will buy a new phone. उनले नयाँ फोन किन्नेछन्। I sold my bike. मैले पुरानो बाइक बेचेँ। अथवा I sell my bike. मैले मेरो बाइक बेच्छु। अथवा I will sell my bike. मैले मेरो बाइक बेच्नेछु। She hugged her friend. उनले आफ्नो साथीलाई अँगालो मारिन्। She hugged her friend. उनले साथीलाई अँगालो मारिन्। हामीले भित्तामा रङ लगायौँ। सो सब्जेक्ट छ we. रङ लगाउनुको भर्ब छ पेन्ट। भित्ता भनेपछि the wall, right? We painted the wall. हामीले भित्तामा रङ लगायौँ। उनले आफ्ना जुत्ता मर्मत गरे। He repaired his shoes. उनले आफ्ना जुत्ता मर्मत गरे। He repaired his shoes. मैले हराएको चाबी फेला पारेँ। I found my lost keys. मैले हराएको चाबी फेला पारेँ। I found my lost keys. उनले गिलास फुटाइन्। She broke a glass. उनले गिलास फुटाइन्। She hugged her friend. उनले आफ्नो साथीलाई अँगालो मारिन्। हग, अँगालो मार्नु। We painted the wall. हामीले भित्तामा रङ लगायौँ। We painted the wall. He repaired his shoes. Repair भनेको मर्मत गर्नु। Repaired the car अथवा repaired the TV, repaired the radio, जे पनि हुनसक्छ। मैले हराएको चाबी फेला पारेँ अथवा फोन फेला पारेँ। I found my lost phone. I found my lost calculator अथवा I found my lost keys and so on. उनले गिलास फुटाइन्। She broke a glass अथवा she broke a plate पनि हुनसक्छ। She broke anything, right? She broke the phone पनि हुनसक्छ, जे पनि हुनसक्छ। उनले गिलास फुटाइन्। We enjoyed the concert. हामीले कन्सर्टमा रमाइलो गऱ्यौँ। इन्जोय, रमाइलो गर्नु। We enjoyed the concert अथवा we will enjoy the concert भन्यो भने हामीले कन्सर्टमा रमाइलो गर्नेछौँ। He climbed the mountain. उनले हिमाल चढे अथवा पहाड चढे। He climbed the mountain. He will climb the mountain भन्यो भने उनले पहाड चढ्नेछन्। मैले पासवर्ड परिवर्तन गरेँ। परिवर्तन गर्नु भर्ब के हो? चेन्ज। मैले भनेपछि सब्जेक्ट के आयो? I. Password object भइहाल्यो, right? So I changed my password. मैले पासवर्ड परिवर्तन गरेँ। उनले भान्सा कोठा सफा गरिन्। She cleaned the kitchen. उनले भान्सा कोठा सफा गरिन्। She cleaned the kitchen. उनीहरू भारत गए। They traveled to India. उनीहरू भारत गए। They traveled to India. I gave him a gift. मैले उनलाई उपहार दिएँ। I gave him a gift. उनी छिटो सुतिन्। She slept early. उनी छिटो सुतिन्। She slept early. हामीले म्यानेजरसँग कुरा गऱ्यौँ। We spoke to the manager. हामीले म्यानेजरसँग कुरा गऱ्यौँ। We spoke to the manager. उनले नयाँ फोन किने। He bought a new phone. उनले नयाँ फोन किने। He bought a new phone. Buy, बाईको V2 के हुन्छ? बट। मैले पुरानो बाइक बेचेँ। बेच्नुको भर्ब के छ? Sell. I sold my old bike. मैले पुरानो बाइक बेचेँ।
उनले साथीलाई अँगालो मारिन्। She hugged her friend. उनले साथीलाई अँगालो मारिन्। त्यसै गरी हामीले भित्तामा रङ लगायौँ। हामीले भित्तामा रङ लगायौँ। We painted the wall. We painted the wall. हामीले भित्तामा रङ लगायौँ। उनले आफ्ना जुत्ता मर्मत गरे। He repaired his shoes. उनले आफ्ना जुत्ता मर्मत गरे। He repaired his shoes. मैले हराएको चाबी फेला पारेँ। I found my lost keys. मैले हराएको चाबी फेला पारेँ। I found my lost keys. उनले गिलास फुटाइन्। She broke a glass. उनले गिलास फुटाइन्। She broke a glass. We enjoyed the concert. हामीले कन्सर्टमा रमाइलो गऱ्यौँ। We enjoyed the concert. उनी पहाड चढे। He climbed the mountain. उनी पहाड चढे। He climbed the mountain. मैले पासवर्ड परिवर्तन गरेँ। I changed my password. मैले पासवर्ड परिवर्तन गरेँ। I changed my password. She cleaned the kitchen. उनले भान्सा कोठा सफा गरिन्। She cleaned the kitchen. उनले भान्सा कोठा सफा गरिन्। उनीहरू भारत गए। They traveled to India. उनीहरू भारत गए अथवा उनीहरू नेपाल गए भन्नु पऱ्यो भने they traveled to Nepal. Again देशको नामको फर्स्ट लेटर हामी क्यापिटलाइज गर्छौँ। That's why हामीले आईलाई क्यापिटलाइज गरेका छौँ। He climbed the mountain. उनले हिमाल चढे। I changed my password अथवा I will change my password. म मेरो पासवर्ड परिवर्तन गर्नेछु। She cleaned the kitchen. उनले भान्सा कोठा सफा गरिन्। They traveled to India. उनीहरू भारत गए।